आऊ स्विटहार्ट आऊ, केही दुःख मान्न पर्दैन, तिम्रै घर हो। किन लजाछौ र? लजाउनु पर्दैन, तिम्रै घर त हो नि। अब लभ परेर बिहा गरेको भए लजाउँथेनौ होला। मैले मागेर बिहा गरेँ तिमीलाई, न तिमीले मलाई राम्रोसँग हेर्न पायौ, न मैले तिमीलाई राम्रोसँग हेर्न पाएँ। यता फर्क्यौ न, किन नबोल्ने, यता फर्क्यौ न। स्विटहार्ट नरिसाउ न, यता हेर न।
के मलाई लाज लाग्छ।
ए भगवान, के को लाज हो र आफ्नो दुलासित पनि। यता फर्क्यौ न। अब के को लाज हो र, मैले यत्रो खर्च गरेर तिमीलाई बिहे गरेर यहाँ ल्याइसकेँ, तिमी त मेरो भइसक्यौ नि, के को लाज, यता फर्क्यौ न।
कति हतार गर्नुभएको के मेरो अनुहार हेर्न? म हजुरको भइसक्यो त।
प्लिज यता फर्केर घुम्टो हटाइदेऊ न, मलाई कस्तो हेर्न मन लाग्छ तिमीलाई।
ल हेर्नुहोस् कति आत्तिनु भएको र। छ्या, होइन के भयो हजुरलाई? लौ न, लौ न हजुर के भयो? ए भगवान के गर्ने होला? हेत्तेरी, ए के भयो, के भयो? लौ न, लौ न, लौ न, के भयो हजुरलाई? लौ न उठ्नु न, के भयो? ए के भयो, के भयो?
के भयो मलाई?
होइन हजुर किन त्यसरी ढल्नु भयो कि एक्कासी? म त कति डराएँ।
म त तिमीलाई हेरेर छक्क परेँ, यति राम्री मान्छे हेर त। ओहो, मागेर बिहा गर्दा पनि यति राम्री बुढी पाइँदो रहेछ नि त। म त कस्तो के सोचेँ के सोचेँ, एकदम खुसीले म त बुङलुङै ढलेछु। हे भगवान्, मेरो त भाग्य एकदम चम्क्यो, लक्कीले तिमीलाई मैले पाएको हो। हेर स्विटहार्ट, मैले त सोचेकै थिइनँ तिमी जस्तो च्वाक बुढी पाउँछु भनेर। मैले सोचेको भन्दा पनि कति धेरै राम्री रहेछौ तिमी त।
धत, हजुर पनि त राम्रो हुनुहुन्छ नि, म त ढलिनँ।
हेर, खासमा मेरो चाहना के थियो भने मेरो हुनेवाला बुढी नि तिमी जस्तै च्वाक होस् भन्ने थियो के। उठ त, जसको अनुहार तिम्रो जस्तै च्वाक होस्, हाइट तिम्रो जस्तै बब्बाल होस्, अनि त्यसपछि आएर ती दुई टाकुरा हिमालका चुचुरा झैँ चुच्चो होउन्, अनि पछाडिको डिक्की तिम्रो जस्तै प्वाँट होस्। जुन कुरा मैले तिमीमा पाएँ त्यसैले मैले खुसी थाम्न नसकेर म ढलेँ के।
छि, के भन्नुभएको त्यस्तो? ती सबै कुराहरू त हामी सबै केटी मान्छेको हुन्छ त। प्रकृतिले नै हामी सबै केटी मान्छेलाई त्यस्तै बनाइदिएको छ। के ठुलो कुरा भएर? हजुर पनि त्यत्तिकै मक्ख पार्नुहुन्छ।
हुन्छ खुबै, सबै केटाहरूलाई तिमी जस्तो 32 लक्षणले भरिपूर्ण भएको बुढी कहाँ मिल्छ र? मलाई त लकले साथ दिएर मात्रै तिमीलाई पाएँ।
साँच्चीकै हजुरलाई मेरो सबै चिजहरू दामी लाग्यो?
खै बाहिरबाट हेर्दा त सबै बब्बाल लाग्यो, तर
के तर?
अब भित्रको चेक नगरेसम्म कसरी थाहा हुन्छ 100% तिमी दामी छौ कि छैनौ भनेर।
छे, के भनेको त्यस्तो? अब जे जस्तो भए पनि म हजुरको भइसकेँ, हजुर मेरो भइसक्नुभयो।
सुन न, तिम्रो कसैसँग लभ परेको थियो कि नै? नढाँटिकन भन त।
नै कसैसँग लभ परेन।
मलाई हेर्न त केटाहरू कति पछि पर्थे, तर मैले बालै दिइनँ।
Yes, I am the best man. आज हाम्रो बिहेको पहिलो रात हो, तिमीलाई थाहा छ नि? आजको रातभरि नसुतिकन रमाइलो गरेर बिताउनु पर्छ ल।
हस्, म त तयार छु।
एकछिन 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 एकछिन, पहिला म तिम्रो पूजा गर्न चाहन्छु। ओके?
हस् हस् हस्, हुन्छ।
ल ओके, म सामग्री लिएर आउँछु है।
होइन, के गर्न थाल्नुभएको हजुरले?
तिम्रो आरती उतार्न थालेको नि स्विटहार्ट, किनकि आज हाम्रो बिहेको पहिलो रात हो नि त, त्यही भएर तिम्रो आरती उतार्न थालेको।
ल, मेरो किन आरती उतार्न थाल्नुभएको? म देवी त होइन।
मेरो लागि त हेर स्विटहार्ट, तिमी देवी सम्मान हौ, त्यही भएर चाहिँ पल्टिहाल त।
हजुर पनि के के गर्न थाल्नुहुन्छ। ल म पल्टी।
गुड गुड, दायाँ खुट्टा दायाँतिर, बायाँ खुट्टा बायाँतिर। हे भगवान, तिमीलाई धन्य छ, यति राम्री बुढी दिलाइदेऊ, बाहिरबाट जस्ती छी भित्र पनि त्यस्तै छ्याक्क होस्। भगवान, आज मेरो पहिलो रात हो बिहेको, त्यही भएर आजको उद्घाटन सफल होस् अनि यस ओडारबाट राम्रा राम्रा सन्तानहरू उत्पादन होउन् अनि मेरो ओडारमा कसैको आँखा नलागोस्। जय भगवान, यो ओडार अहिले जस्तो छ पछिसम्म पनि त्यस्तै होस्। ल स्विटहार्ट, पूजाको कार्यक्रम पनि सकियो, अब हाम्रो कारोबार सुरु गर्नुपर्छ।
हुन्छ, म त अघि नैदेखि आतुर छु नि। हजुरले हो कि के के जाति गरेर समय बर्बाद गरिरहनु भएको छ।
होइन होइन, सबै कुराहरू भ्याइसक्यो, अब रातभर नसुतिकन कारोबार गर्नुपर्छ। म यो थन्काएर आउँछु है पूजाको सामान।
हस्, जो आज्ञा महाराज। हजुरको।
एकदमै आतुर भइसक्यौ। ल अब मजाले कारोबार गर्नुपर्छ। आऊ आऊ आऊ, आज हाम्रो पहिलो रात हो।
ए हजुर, उठ्नुहोस् न भने, हेर्नु त उज्यालो भइसकेछ।
हो र, कति बज्यो र?
छिटो उठ्नुहोस्, 7 बज्नु थालिसक्यो भने।
मलाई त कस्तो शरीर ओल्यास भयो, थकै लाग्यो, म एकछिन सुत्छु के है।
हुँदैन हुँदैन, उठ्नु भने। आज त हाम्रो बिहेको पहिलो बिहानी पो हो त। घरमा कति काम छ, सबै काम गर्नु पर्यो नि। घर सर सफा गर्नु पर्यो, झाडु पोछा लाउनु पर्यो, भाँडाकुँडा माझ्नु पर्यो। सघाउनु हुँदैन र हजुरले?
सुन न, मलाई त तिमीप्रति हिजो रातिदेखि शङ्का उपशङ्का उब्जिरहेछ।
हेत्तेरिका, बुढोले थाहा पाएछन् कि क्या हो? अनि यो केटा मान्छेलाई कसरी थाहा हुन्छ कि?
यस्तो काम त मैले पहिल्यै कति गरेँ कति गरेँ थाहा त पाएन नि यिनले। हत्तेरिका बर्बाद हुने भयो, के गर्ने होला? किन के भयो र हजुरलाई?
मैले हिजो तिमीलाई सोद्धाखेरि तिम्रो कसैसँग लभ परेछ भन्दा परे छैन भने होइन?
परेको थिएन त, अनि कसरी परेछ भन्नु त?
अनि तिम्रो त्यो कसरी त्यस्तो भयो त?
ला, अब कसरी कुरा मिलाउने होला? खप्पिस बुढो परेछ यार। होइन, हामी केटी मान्छेको जन्मिँदै त्यस्तै हुन्छ त, हामीले चाहेर हुने हो र?
हुन त मान्छेहरूले बुढापाकाहरूले भनेको मैले त सुनेको छु, केटीहरू बाहिरबाट हेर्दा च्वाक भए पनि भित्र खोक्रो हुन्छन् भन्थे। भाउ तिमी पनि त्यस्तै खोक्रो परेछौ कि क्या हो? अझ हिजो मैले पूजा गरेर आरती गरेर सुरु गरेँ।
छ्या, तपाईँ फेरि नचाहिने कुरामा शङ्का गर्नुहुन्छ के? न हजुरले दोस्रो पटक बिहा गरेको, न मैले दोस्रो पटक बिहा गरेको। हामी दुइटैले पहिलोचोटि बिहे गरेका छौँ, सबैको त यस्तै हुन्छ होला नि।
खै केटाहरूले भन्थे बिहेको पहिलो रात त साह्रै गाह्रो हुन्छ, त्यो बाटो एकदमै साँगुरो हुन्छ, कडा हुन्छ भन्थे। मलाई त त्यस्तो केही अनुभव भएन, खै कुन्नी किन हो?
हजुरलाई थाहा थियो कि थिएन र? म त सानैदेखि टेकवान्डो खेल खेल्दै आइरहेको छु नि, त्यही भएर होला। ए छोड्नुहोस् यस्तो कुराहरू।
भनेपछि केटीहरू तेक्वान्दो खेल्दाखेरि त्यो चाहिँ त्यस्तो हुँदो रहेछ।
टेकवान्डो मात्र हो र? घाँस दाउरा गर्दा, साइकल चलाउँदा, अरू अलि गाह्रो गाह्रो कामहरू गर्दा पनि त्यस्तो हुन्छ। त्यति पनि थाहा थिएन हजुरलाई?
Thank you sweetheart, मलाई थाहा थिएन त्यही भएर तिमीलाई सोधेको, नरिसाउ ल, I'm so sorry.
It's okay हजुर, थाहा नभएको नबुझेको कुरा सोधेको राम्रो।
ल ल धेरै अबेर भइसकेछ, अब उठाउँ, मलाई बाथरुम लागेको छ, म बाथरुम जान्छु ल।
हस्, छिटो गर्नु है, मलाई पनि अत्ताएको छ।
ल म आउँछु अनि तिमी जाऊ ल।
ओ my God, धन्न कुरा मिलाएँ। होइन, यो केटाहरूले कसरी थाहा पाउने रहेछन् के केटीहरूको बारेमा? सबै कुरा थाहा पाउने रहेछन् त। धन्नै मेरो जिन्दगी बर्बाद भएको। हैट, अब त बिहे अगाडि गरेको त्यो गल्तीहरू दोहोऱ्याउनु हुँदैन। ए आइपुग्नु भयो?
अँ तिमी जान थालेको? ल ल। केटाहरूले त भन्थे बिहे गर्दा चाहिँ एकदमै विचार पुऱ्याएछ है भनेर। अब मैले लभ गरेर बिहा गरेको होइन, मागेर बिहा गरेर ल्याएको। अब फर्स्ट ह्यान्ड केटी हो भने चाहिँ बिहेको पहिलो रातपछि बिहान चाहिँ बिस्तारा चेक गर्दाखेरि रातो रातो दाग भेटिन्छ भन्थे। अब हिजो राति त्यस्तो गाह्रो पिरो पनि केही भएन, एकचोटि बिस्तारा चेक गर्नु पर्यो। बाथरुम गइछ के अरे, छिटो छिटो चेक गर्नुपर्छ फेरि। खोइ त छैन त, कतै दाग छैन। हुन त मैले सोधेकै हुँ उसलाई, सानैबाट तेक्वान्दो खेलाडी हुँ भन्छी, हामीले पनि सुनेर आइरहेको पत्र पत्रिका, मिडिया, टेलिभिजनमा यो खेलाडीहरू स्विमिङ गर्ने, साइक्लिङ गर्ने अनि गह्रौँको काम गर्ने केटीहरूको चाहिँ उत्रिसकेको हुन्छ भन्ने त सुनेको। मैले फोकटिया टाउको दुखाइरहेको छु, त्यही भएर त यहाँ अब भेटेन। जे भयो भयो।
अनि के गर्दै हुनुहुन्छ? म मिलाउँछु, यता आउनु।
यसो मैले कपडा मिलाइरहेको थिएँ कि मैले,
बिस्तारै दुःख नगर्नु न, म मिलाउँछु त अब। मिलाउनु।
होइन मैले त केटाहरूले भन्थे बिहे अगाडि यसो बिस्तारै चेक गर्नुपर्छ, बिस्तारामा बिहेको रातपछि बिहान चाहिँ पहिलो दिन रातो रातो दागहरू हुन्छ भन्थे, त्यही भएर चेक गरेको भेटेन।
ए तपाईँलाई पनि यस्तो नचाहिने नचाहिने कुरा कसले सिकाउँछ के? मैले भनेको त अघि नै, म खेलाडी हो, हामी त यस्तो खेलहरू खेल्दाखेरि पहिल्यै त्यस्तो भइसकेको हुन्छ भनेर।
सरी के सरी, मैले तिमीलाई बेकारमा शङ्का गरेँ, अबदेखि लाइफमा यो कुरा निकाल्दैन, तिमीमाथि मलाई भरोसा छ नि यार, सरी।
हे भगवान, मलाई जस्तो समस्या कुनै केटीलाई पनि नपरोस् र कुनै केटीले बिहे अगाडि यस्तो खेल नखेलुन्।